Hello, good morning. अहिले चाहिँ हामी यो होकिटिकाको हामी बिहान 6 बजे हिँडेको, अनि 6 बजे हिँडेर यहाँ ठ्याक्कै 9 होइन 10 बज्न लागेछ। हामी 9:45 मा यहाँ आइसकेका छौँ। यो हाम्रो समुद्री बिच। अनि अब यो हामी यो नौकामा चढ्ने हो।
नयाँ नौकाको यो कति सालको होला यो?
यो 70 सालको,
त्यसको डिटेल्स हेर।
हजुर दाइ,
यो 70 सालको
70 सालको यो 70 सालको नौका।
कति साल फोटो खिच्ने हो,
हो। त्यो 70 सालको नौकालाई यहीँनिर मोडिफाई गरेर राखेको।
कति सालको भनेर यहाँ छ।
यहाँ हामी नौकामा चढिसक्यौँ यो, तर यो चल्दैन नौका चाहिँ।
त्यो पहिला जुगमा चाहिँ त्यही नाउहरू चलाउँथे अरे यहाँ मान्छेहरू, अनि त्यही नाउबाट उयो गर्थे अनि पछि चाहिँ यसलाई राखेको।
हजुर, ए नौकाको ठिकै छ। हाम्रो दिदीले चाहिँ पढ्दै हुनुहुन्छ
1866 को हो।
यो नौकाको विषयमा।
यो 1866को नाउ यो गएर पुरानो
बिचमा गयो त
अब हामी बिचमा जान्छौँ।
अब हामी एकछिन यहाँ बिचमा 5 to 10 minute घुम्छौँ, त्यस पछाडि चाहिँ हामी ट्री टप जान्छौँ।
यहाँदेखि झरौँ दाइ, यहाँदेखि झरौँ।
हजुर हजुर,
बिस्तारै।
यहाँ त खोला पऱ्यो, के अरे गाडी छल्को आएछ आज होइन पहिला।
आज छलको दामी आएको देखेको होइन, खुट्टाले खुट्टाले गर न।
It's moving, moving.
No, it's able to.
It's moving, moving.
Able to.
हामी चाहिँ अहिले होकिटिकाको ट्री टप वाक भन्ने ठाउँमा आएको छौँ। अनि अहिले भर्खरै हामीले गाडी त्यहाँ पार्क गरेर अनि हामी यता छौँ, दाइ दिदीहरू अनि लिडिया, भदा भदाइनी अनि म। अनि हामी यहाँदेखि हिँडेर माथि जानुपर्ने भन्ने कुरा छ। सायद हामी आज दिनभरि घुम्ने भनेर निस्केको बिहानै दाइदिएछौँ। अनि हिँडेर जानुपर्छ अरे माथि यो बाटो हामी हिँडेर जान्छौँ। यहाँ खोला बगिरहेछ सानो। टिकेटिङ यो भित्र रहेछ। हामी यहाँ टिकेटिङ गरिसक्यौँ, त्यसपछि हामी यो उकालो जान लागेको।
म चाहिँ यो गएको ठाउँलाई पर पो होला नि त, कस्तो छ जस्तो होला।
पहिले आउनु भएको छ? आउनु भएको छ
हजुर।
है? अब हामी कति 10-15 मिनट माथि जाने हो दिदी?
10-15 मिनट लाग्दैन होला हौ, लाग्छ यो हो
हामी 10-15 मिनटको
तल्लो छ नि
उकालो जानेछौँ। अनि यो हाम्रो बस्ने ठाउँ हो, तर अलिक होचोमा परेछ, भित्तापट्टि बनाउनु पर्थ्यो। यो भित्तापट्टि ढुङ्गा झर्छ भन्ने नबना होला नि।
बस्ने ठाउँ
हजुर,
मान्छेलाई धपाउनु अगाडि अरे।
Red pine. यहाँ चाहिँ यो बाटो बाटोमा
तर यो वकिङ गर्नुलाई चाहिँ यस्तो वेदर गुड नि भाइ।
हजुर यस्तो यस्तो के के पाउँछ भनेर राखिदिएको छ। अनि Entry to tree top walk, अब हामी इन्ट्री गर्दैछौँ चाहिँ यहाँ
त्यही त हामी रुखमाथि चढ्ने आज।
रुखमाथि बनाएको पुलमा, रुखमाथि बनाएको पुलमा हामी हिँड्न लागेको अहिले चाहिँ। र महँगो, धेरै महँगो चाहिँ।
हेर्दा माया लाग्यो देखेर कि पैसा पैसा लियो।
Every time
अब चाहिँ हाम्रो यहाँदेखि स्टार्ट हुन्छ वकिङ। हामी माथिसम्म जान्छौँ।
हामी पुरा माथि जानुपर्छ भाइ।
हामी ऊ त्यो माथि पुग्नेछौँ, यहाँ माथि। हाम्रो स्टार्ट चाहिँ यहाँबाट भयो। यस, ए
उता चाहिँ हेर्नु कस्तो राम्रो देख्यो।
यो चाहिँ ए त्यहाँ माथि परेछ त है। जिप लाइन त त्यहाँ माथि परेछ त।
के भन्नुभएको?
हामी चाहिँ यो वाकिङको मात्रै पैसा तिरेको छौँ, यो पुलमा हिँडेको मात्रै। त्यहाँ माथिबाट त्यो जिप लाइन चढ्नु फेरि अर्कै पैसा छ नि त।
यसरी यहाँ उभिने ठाउँ बनाइदिएको छ एभ्री सिङ्गल ठाउँमा। अनि यहाँबाट हेर्नुहोस् न हुँदो भाइ, भयो भने त फेरि भेटिँदैन नि।
पानी रहेछ।
छैन होला पानी त,
छ हेर्नुहोस् त।
छ र?
पानी हो नि।
ए
न यो चाहिँ हाफ चाहिँ के अरे यो रुखको टुप्पोमा छ।
हो,
तल हेर्नु कति डाउन,
यहीँदेखि जान्छ सुरु हुन्छ।
अलि उपरबाट परबाट हेर्नु कति डाउन।
यो चाहिँ माथिबाट देखिने तल।
यो चाहिँ एभ्री ठाउँ एभ्री ठाउँ ठाउँ ठाउँमा यो चाहिँ बसेर यसो वरिपरि हेर्ने ठाउँ हो।
यहाँदेखि चाहिँ अब फेरि यस्तो राउन्ड गर्नु पऱ्यो नि त,
रन नगर्नु भन्नु
बिस्तारै हिँड्नु पऱ्यो नि त। ठाउँ ठाउँमा उभिएर हेर्ने। स्टप टु,
यो बनाएको हो नि भाइ,
हजुर, वार्निङ
यो अलिक एक्स्ट्रा हो यहाँको।
हो।
यसो उनीहरूलाई यसो हामीलाई फन होइन
यो कति अग्लो यो ट्री हेर्नु हेर्नु है।
हो। हेर्नु भाइ कति सुरिलो छ हो,
हजुर, तलदेखि कति बुढो होला यो ट्री त।
निकै बुढो होला।
कति रुखहरू चाहिँ यस्तो छ। अब यहाँ बस्ने
कहाँसम्म पुगिन्छ अब भन्नुहोस् त।
चराहरू पुरा राखेको छ। कुन कुन चरा यो भित्र पाउँछ भनेर होला नि।
एकछिन एकछिन मम्मी, हामी एकछिन त्यहाँ बसौँ है। अहिले उनीहरू जिप लाइन गइसक्छ भाइ, जिप लाइन गयो हेर्नु।
जिप लाइन यहाँ जाँदैछ साथीहरू।
गए साथीहरू।
थुप्रै रहेछ आज।
मान्छे डिङ्गो छ है, पैसा राम्रै कमिन्छ होला है दाइ यहाँ।
पैसा अब कमै छ नि,
मान्छे आयो भने त राम्रै हुन्छ होला।
तर अब यसलाई मेन्टेन गर्नु पनि त पैसा खर्च धेरै गरेको छ होइन।
हो हो,
फेरि यसलाई मेन्टेन गरिराख्नु पऱ्यो। हेर्नु कति माथि माथि अब उहाँ पल्लो छेउबाट यहाँ उयसमा हेर्नु एउटा पोलले भएर बादमा है हरेक व्यक्ति लागेको छैन।
यहाँ पाक्को भएछ, यो रुख मरेछ, बुढो भयो।
अब हामी त्यो टुप्पोमा चढ्छौँ भाइ, त्यो जानुपर्छ नि, अहिले त्यहाँ त जानु पऱ्यो, त्यो मेन पोइन्ट हो।
जाने हो त्यहाँ माथि पनि? ए
हामी त जान्छौँ। यो के बर्ड रहेछ?
That was me.
TUI चुई खोइ।
Stop!
यो जङ्गलमा पाइने यो चराहरू होइन त यो?
हजुर।
ए
अर्को जानु आँटेछ।
Start number West Coast rain forest.
यो चराहरू यहाँ नपाइँदो रहेछ। हामी यहाँ घुम्दैछौँ, हावा चलेको छैन, राम्रो छ।
गर्मी पो हुँदो रहेछ हौ।
म त जाडो हुन्छ नि, ज्याकेट झोला बोकेर आएको छु नि।
भाइले ज्याकेट बोक्नु भएको छ।
जिप लाइन चढ्ने चाहिँ त्यहाँ माथि हो, अनि यसरी छ। जिप लाइन जानको लागि तयार भइरहेछ। अब हामी माथि टप जान आँटेको यो माथि एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला माथि हामी जान आँटेको। यो चाहिँ हामी रुखभन्दा चाहिँ माथि हामी जान्छौँ। माथि मान्छे जान आँटेको छ, ढोका खोल्यो, मान्छे गयो गयो गयो।
म अगाडि
या हिँड्नु दाइ।
फोन झर्छ है,
तर यो सानो रहेछ ठाउँ,
खुट्टा पो अल्झेर जस्तो हुँदैछ त।
अलिक चिसो चिसो रहेछ, उ गर्नुपर्ने रहेछ, चिसो चिसो रहेछ।
चिसो भएर होइन कि डर लाग्दैछ।
म हल्लाउँ यो हल्ले भइहाल्नु,
होइन
भाइलाई डर लाग्छ भाइ,
होइन, त्यस्तो त लाग्दैन है। अब यस्तो बारमा त के त्यस्तो डर लाग्दैन।
यो हल्लिन्छ त।
नगर्नु न हौ।
अझै हामी माथि छ भाइजान। ल हल्लाउँ,
सक्लो छ ठाउँ,
हाम्रो आमा चढ्नु भएन नि यहाँ।
उता दुख्छ भन्नु, एक दुख्छ भनेर
तर निकै अग्लो नि, डर मर्दै रहेछ नि त हौ। यता साइडमा चाहिँ समुद्र छ,
निकै उँधो हेर्नु भने भाइ निकै डाउन छ नि।
Now you just realise what's happening now. You're going to hit it with this part of the trolley. So all you need to do is hold the handle, facing forward, and then have your feet wide apart. When you do here, yeah, you're onto the brake.
एकजना मात्रै बाँकी रहेछ।
So in between here and the brakes, you can totally let go of the handles if you want to, but you don't have to.
यहाँदेखि चढ्ने हो। कस्तो छ, मकेको छ त हौ।
It's totally up to you. You might spin around a bit, that's all.
यो जानु आँट्यो भाइ अब।
Oh, yeah.
यहाँ जान आँटेछ साथी।
So you're all good on a little bit, yeah. So if you don't want to let go of the handles, you don't have to do that, right?
त्यहाँसम्म रहेछ
Yeah, so don't worry about that.
West Coast Land Farm.
So what we'll do is a bit of a check of the harness. So I'm going to get you to the handle. Take one step back, and then just gently sit all the way down into the harness for me. And have a little look now. 2, 1, 2. All right, so you are safe. Helmet safe. Shoes aren't going to fall off. All right, so that's good. We'll make sure that we're good on the landing now. We've got one flyer, the last flyer on the left-hand side. Like this, so I'm safe, you're safe. I'll open the gate. I said 3, 2, 1, go. Straight out. All right, have fun, bro. What's your name again? Jan. Jan. Go!
हो, पिङ खेल्न मिल्छ दाइ?
मजाले।
हल्लाउनु मिल्छ?
मजाले।
त्यहाँ गएर
होइन त्यस्तो हो र दाइ?
हो, हलेर पिङ खेल्ने।
हल्लिनु चाहिँ हल्लिन्छ कि होइन पिङ खेल्ने त।
हो
होइन होला दाइ, भाँचिन्छ कि
तपाईँले हल्लाएर पो त त्यो खासै हल्लाउनु होइन।
हो।
भाइ यहाँबाट पो उयो के अरे उयो के केहरू त खतरा त्यो के गर्नु
के? ए हामी यो टपमा पुगेर हामी झर्दैछौँ। अनि यो टपबाट सिन हेरिसक्यौँ। न्युजिल्यान्डको माथि टपमा पुगेर डाँडाहरूभन्दा पनि हामी माथि पुगेको जस्तो भएको छ यो, किनभने यो उताको डाँडा र यो बराबरमा छौँ हामी लगभग।
एकछिन म फोन अलिक सेफमा राख्नु पऱ्यो।
अनि अब
यस्तो छ नि त
यहाँदेखि हामी उँधो झर्ने हो। अघि हामी यो आएको बाटो हो यो। अब हामी अनि यो बाटोतिर जान्छौँ, त्यो पल्लोतिर यतातिर हामी घुम्न जान्छौँ, पल्लो त्यो कर्नरमा पुग्छौँ, अनि त्यता त्यता झर्छौँ। अनि हामी एकैछिनमा त्यो माथि, तर आज हावा त्यति चलेको छैन र ठिक छ। र पानी पो पर्नु खोज्दैछ त है,
त्यही त
अनि
धन्न यहाँ।
फाटक फुटुक फाटक फुटुक गरेर जानुपर्छ होला त्यसो भए।
होइन। अब यो घुमिसकेपछि हामी पानी परोस्, फेरि पर पुग्दाखेरि पानी बन्छ।
हामी यो ठाउँ घुमिसकेपछि फेरि अर्को ठाउँ पनि जाने कुरा छ नि त हाम्रो, त्यही भएर यहाँ चाहिँ अब लगभग सकिन आधी ठाउँमा पुगेका छौँ। अनि
ए
अब अहिले अर्को ठाउँ पुग्दा चाहिँ अनि अलिकति
खै फुपू, फुपूको
खुला भयो भने राम्रो। बदा बधाई नि अरू कान्छी पनि यता निस्किँदैछु। अनि अलिक घचुरो रहेछ यहाँ ठाउँ, अनि घचुरो भएकोले ठुला ज्यान भएको आइयो भने चाहिँ अलिकति अट्न मान्दैन, किनभने यति हो अनि यति, अनि कोही चाहिँ अब निकै ठुलो पनि हुनसक्छ नि त, त्यही भएर अनि हामी ठिकै मात्रै।
Nag-akyat tayo?
अब हामी यो बाटो यता लाग्यौँ, हामी यता लाग्यौँ भनेपछिलाई
Oh man.
ऊ त्यहाँ चरा छ, कुन चरा थाहा भएन, अघि देखाएको छ। हो दुईटा चरा रहेछ। हामी यहाँदेखि फटाफट लाग्छौँ। अनि यसरी तल चाहिँ बनेको छ यसरी। यो स्टप 7 हो। हामी ऊ त्यहाँदेखि आएको, योदेखि यसरी घुमेर यसरी, अनि यो टपमा हामी गयौँ, अनि फेरि हामी झरेर यो बाटो यता आएको। अनि हामी पर त्यो उसमा जान्छौँ अब, त्यसपछि निस्किने बाटो चाहिँ यता होला जस्तो लाग्यो। बाटो यता छ नि, उतै चाहिँ हामी जान्छौँ। स्टप 8मा छ। जाउँ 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 है। अनि हामी अब यो स्टप लास्ट हो, हामी यता जान्छौँ।
यो अलिक फनी प्लेस हो।
खोइ दादा?
It's funny.
अनि
यो अलिक फनी, अलिक फनी प्लेस।
यो चाहिँ
ओके, तपाईँ अगाडि जानुहोस्।
किन
तपाईँ भ्लगर हो अनि?
होइन, अब यो चाहिँ
Actually, no, तपाईँसँगै।
अब माछा पनि रहेछ।
नेतालाई हेर्नुहोस् आऊ।
ल
भनेर
यो चाहिँ
हल्लाउन है
हल्लाउन मिल्दैन यो जहाँसम्म लाग्छ।
हल्लिन्छ नि भाइ,
यता साइड यसो यसो चाहिँ को नि,
यसरी नि त
यो चाहिँ हल्लिने ठाउँ रहेछ। हल्लिने ठाउँ भन्दा हल्लिँदो रहेछ यो, तर
भाइ भाइ र बहिनी बस्नु त, म फोटो यता खिचिदिन्छु। ऊ त्यो निस्किन्छु।
हो हुन्छ।
हो त्यही बस्छ
होइन सबैले चाहिँ हल्लाउनै भनेर आउँदछ।
बिस्तारै हिँड्नु। अलिक यो टी सर्ट अलिक राम्रो मिलाउ त त्यो। अब जति घुम्यो त्यति नै, त्यति नै हो। अनि घुम्नु अलिक ओह्राउनु। हौ त्यहाँ, हौ त्यहाँ अलिक छर्के पर त। यता भाइ जानुहोस्, भाइ जानु त।
हामी यो लास्ट स्टप हो यहाँको घुमेको।
अझै छ नयाँ पनि निकाल्नु नि।
अहिले हामीले भर्खरै यहाँ फोटो खिचिसक्यौँ। अनि दाइले यो हल्लाउँदै हुनुहुन्छ,
भाइ बेबी जस्तो उफ्रिरहनु भएको छ। दाजु बहिनी त्यहाँ बस्नु खै, दाजु बहिनी खै, दाजु बहिनी यहीँ बस्नु नि त।
तर अलिअलि हल्लिँदो चाहिँ हल्लिँदो रहेछ, हल्लाउनु चाहिँ मिल्दैन होला दाइ।
मिल्छ त्यो छुडेर जाँदैन।
बात
एकछिन नचलिकन बस्नु नि यार।
दाइले मैले भिडियो बनाइरहेको छु दिदी।
जानुभयो यस्तो छ नि त। कति
हाम्रो यो लास्ट स्टप थियो यहाँको। अब हामी फर्किन्छौँ। ल दिदी जाउँ। यहाँ यो चाहिँ अलिकति हल्लिने ठाउँ रहेछ, अनि हल्लिँदो रहेछ। अनि अलिकति यसो हिँडेर आउँदाखेरि चाहिँ मान्छेलाई, तर त्यस्तो हल्लिने चाहिँ होइन। अनि तर नानीहरूलाई चाहिँ अलिकति फर्स्ट टाइम आउनेलाई चाहिँ अलिक गाह्रो हुन्छ, नभए त ठिकै हुन्छ। हिँड्नु दाइ। अब हाम्रो निस्किने बाटो उता चाहिँ अब हामी निस्किन्छौँ। अब चाहिँ हामी एक्जिस्ट गर्दैछौँ। यो बाटो यता हाम्रो एक्जिस्ट लास्ट हो। अब हामी फर्केको यहाँदेखि। यहाँको ट्रिप हाम्रो यति नै थियो। पानीले पनि आज भेटिरहेछ हामीलाई। अब चाहिँ हामी फर्किन्छौँ, अर्को ठाउँ हामी जान्छौँ है त। यहीँसम्मको थियो हाम्रो यहाँको
Trip top.
होकिटिकाको ट्रिप टपमा चाहिँ आज यति समय थियो। हाम्रो भिडियो यहीँ बन्द हुन्छ। प्लिज मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला।